नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज आइतबारको दिन हामीहरू तपाईँहरूको सामु आइसकेका छौँ। मसँग हुनुहुन्छ अशेष शर्मा। उहाँलाई म इन्ट्रोड्युस गर्दै यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि हप्ता सुरु भएको छ, वरिपरि अलिकति गजाङगुजुङ छ मौसम, तर पनि अलिकति फ्रेस स्टार्ट गरौँ यो हप्ताको। अब जे भए पनि अब अर्को 6 दिन त मजाले काम गर्नु छँदैछ। त्यति भन्दै अशेष, तिम्रो बिहानी कसरी सुरु भइरहेछ?
मेरो बिहानी 5 बजेर 17 मिनटको सूर्योदयसँग सुरु भयो समीर, होइन? र बेलुका चाहिँ 6 बजेर कति मिनटमा भन्नु, 7 बजेर 3 मिनटमा, सरी 7:03 नै भइरहेको रहेछ।
3 मिनटमै छ अहिले।
बिहान मेरो सूर्योदय सुरु भयो र त्यही छ। आज अलिकति सबैजना हामी उठेर चाहिँ एउटा कुरा हामी सबैलाई खुसी के लाग्यो भने बिहान पानी परिरहेको थिएन काठमाडौँको हकमा, तर काठमाडौँ बाहिर पूर्व, मध्य र पश्चिम अरू काठमाडौँ नेपालको अरू मुख्यतया धेरै क्षेत्रमा पानी पर्ने रोकिने क्रम भइरहेछ। काठमाडौँमा चाहिँ पानी परेन, तर तैपनि मैले पानी नपरेपछि पनि ओहो पानी अलिकति कम भएपछि अलिकति घाम लागे जस्तो पनि भयो। त्यही भएर यहाँहरूलाई पनि अलिकति पानीबाट राहत त भयो होला, होइन? तर तैपनि पानी आउने क्रम के छ म त्यसमै तिमीलाई सोध्छु समीर।
अशेष, अब अशेषले भनेपछि मैले कसरी नै भनौँ, अब सहप्रस्ताले भनेको प्रश्नको जवाफ त म दिनै पऱ्यो, फेरि दर्शकले सोधिरहनु भएको छ। यसो छ, आज पनि मध्य र पूर्वमा बादलहरू लाग्ने क्रम चाहिँ छ, तर हिजो अस्तिको तुलनामा धेरै नै कम। त्यसको मतलब के हुन्छ भन्दाखेरि बादल सहितको दिन भन्न रुचाउँछु म। त्यो भनेको पानी मात्र पऱ्यो भने हुँदैन, बादल ढकमक्क ढाक्छ आकाश, पानी पटक पटक कुनै कुनै समयमा पर्न सक्छ, तर घामको किरण जुन हामी उज्यालो घामको देख्ने चाहिँ त्यो समयमा चाहिँ कम हुन्छ। पूर्वमा विशेष गरी अझ मध्यमा पनि भन्दाखेरि पश्चिममा चाहिँ नि अब अलिकति हल्का फिल हुन्छ, बादल आए तापनि पानी चाहिँ नि अलिकति पर्ने क्रम चाहिँ नि कमै हुन्छ। त्यति भन्दै काठमाडौँ हिसाबमा अशेष आज दिनभरि मौसम बादल सहितको हुनेछ र पटक पटक कतै न कतै चाहिँ पानी पर्ने सम्भावना चाहिँ हुन्छ। बिहान 22 डिग्री सेल्सियस थियो, लास्टमा मध्यरातदेखि यता एक थोपा पानी परेको छैन।
छैन भनेपछि
यति भन्दै अशेष अब हामीले के रस्टरतिर जाउँ, रस्टरतिर जाउँ।
आजको कार्यक्रमहरू हेरिहालौँ, होइन? भनेपछि 0 mm वर्षा खुसीको कुरा हो। हाम्रो आजको कार्यक्रमहरू हेरिहालौँ हाम्रो कान्तिपुर टेलिभिजनको।
अब यी त भए आजका कार्यक्रम अशेष होइन, हामीले हेर्दै थियौँ। तिमीलाई कुन चाहिँ यसो तिमीलाई हाइलाइट गरेर मन लागेको कुनै कार्यक्रम छ आज बेलुकाको बारेमा?
होइन, मलाई आज कार्यक्रमलाई हाइलाइट गर्नुभन्दा पनि म आजको डेलाई नै हाइलाइट गर्छु समीर, गरिदिइहाल्छु है, किनभने दर्शकहरूलाई पनि खुल्दुली होला।
गरिदेऊ न त, ल गरिदेऊ, गरिदेऊ, गरिदेऊ।
आज असार 29 है, आजभन्दा 16 वर्ष पहिले कान्तिपुर टेलिभिजनको चाहिँ स्थापना भएको दिन।
29 एकदमै महत्त्वपूर्ण।
सो हामी सबैजनालाई ह्याप्पी बर्थडे, तिमीलाई पनि ह्याप्पी बर्थडे।
ए मलाई पनि तिमीलाई पनि भएछौँ तन्नेरी।
हामी 16 वर्षको भएछौँ होइन कान्तिपुर टेलिभिजन, होइन? एकदम तन्नेरी भर्खर टिनेजर, ठ्याक्क स्विट 16।
बाफ्रे,
त्यही भएर हामीलाई हेरिदिनु भएको, कान्तिपुर टेलिभिजनलाई हेरेर माया गरिदिनु भएको सबैजना नेपालभित्र अथवा नेपाल बाहिरका सबै दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
एकदम। र साथसाथै हामीलाई पनि गुड मर्निङ नेपाललाई हेरेर हामीलाई पनि हौसला प्रदान गरिदिनु भएको हुनाले कान्तिपुरको तर्फबाट पनि हाम्रो बर्थडेमा पनि र गुड मर्निङ नेपालको विशेष तर्फबाट पनि हामी सबैलाई शुभकामना भन्न चाहन्छु।
त्यही भएर आज हामी पिक नगरौँ, सबै कार्यक्रम राम्रो।
सबै राम्रो छ।
आज ह्याप्पी बर्थडे, बर्थडे सेलिब्रेसन, भोलि हाम्रो सानो कार्यक्रम पनि हुँदैछ कान्तिपुर टेलिभिजनमा, आफ्नै हाम्रो आन्तरिक कार्यक्रम।
आन्तरिक
र त्यसो भन्दै अब हामी के गर्ने समीर, अरू के?
यसो गरौँ, आज भानु जयन्ती पनि हो भनिदिइहाल्यो दर्शकहरूलाई। अब भानुभक्त आचार्य हाम्रो देशको एउटा जुवल भनिन्छ होइन, मणि हुनुहुन्छ। उहाँले त्यत्रो काव्य कृतिहरू होइन, लेखहरू यत्रो गर्नुभयो, हामीले उहाँलाई आज सम्झिने दिन हो। र आदिकवि नै हुनुहुन्छ उहाँ त होइन, त्यसले गर्दाखेरि उहाँको बारेमा व्याख्या बखान गर्ने त हामीलाई समय नै छैन। तर आजको दिन चाहिँ नि भानुभक्त आचार्यलाई, आदिकवि भानुभक्त आचार्यलाई सम्झिने दिन पनि हो अशेष।
पक्कै पनि
अब यसो गर्दा हामी के अब यसो गरौँ न, आज हामीहरू ब्रेकमा जाउँ, ब्रेकबाट आएपछि आज एकदम महत्त्वपूर्ण समाचारहरू छन् जुन चाहिँ दर्शकहरूले पत्रपत्रिका पल्टाउँदै हुनुहोला, तर त्यसबाहेक पनि हामीहरू अलिकति कुरा गर्नेछौँ ब्रेक पश्चात। ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई। र अघि आशिष र मैले भर्खर एउटा कुरा भन्दै थियौँ कि हामीहरू अहिले विभिन्न समाचार लिएर यहाँहरूको सामु आएका छौँ र आज अहिले विगत 2-3 दिनको समाचारहरू हेर्ने हो भने, पत्रपत्रिका पल्टाउने हो भने अहिले सबभन्दा महत्त्वपूर्ण र सबभन्दा दुःख लाग्दो समाचार चाहिँ नि अहिले बाढीसँग सम्बन्धित छ र यो मौसमले गर्दा जुन चाहिँ नि विगत केही दिन चाहिँ नि काठमाडौँ मात्र होइन देशभरि नै विभिन्न ठाउँमा थुप्रै ठाउँमा चाहिँ नि बाढी नै गएको समाचारहरू छ र त्यो चाहिँ कारण के भन्दाखेरि पानी परेको हुनाले पानी पर्ने क्रम चाहिँ नि कम हुँदैछ बिस्तारै। तर त्यसको मतलब जहाँ जहाँ हिजो अस्ति थुप्रै पानी पर्यो त्यसले गरेको हानि, त्यसले गरेको नोक्सानी बारेमा त अब बल्ल समाचारमा हामीहरू पढ्न पाउँदैछौँ। र आशिष भने चाहिँ यहाँ धेरैजनाको मृत्यु पनि भएको पनि खबर आएको छ।
त्यही त, अब विभिन्न समाचार माध्यम, सरकारी माध्यमहरू हेर्ने हो भने 35-36जना भन्छ, 36जनाभन्दा बढीको मृत्यु र झन्डै 30जनाको हाराहारी चाहिँ बेपत्ता भन्ने खबर आएको छ। अब यो क्रम बढ्दो क्रम छ समीर, किनभने धेरै जस्तो बेपत्ता भएका मानिसहरू एक दुई दिनपछि पाइरहेका छ र यो बाढी र पहिरो दुवै होइन, विभिन्न ठाउँमा पहिरो पनि गएको छ देशको विभिन्न भागहरूमा। र समग्रमा हेर्दाखेरि चाहिँ अहिले जुन प्रदेश नम्बर 1 र 2 चाहिँ यो बढी यसले प्रभावित देखिएको छ र राहत कार्यमा पनि मान्छेहरू जुटेका छन्, धेरै समन्वय भइरहेछ। तर तैपनि यस्तो बेलामा जति गर्दाखेरि पनि पुग्दैन समीर, किनभने हामी हरेक वर्ष वर्षायामको बेलामा बाढीको समस्या त हामीले भोगि नै रहनुपर्ने हो। र अर्को कुरा एउटा यसमा अलिकति मौसमकै पनि कुरा गर्दाखेरि पनि यसपालि चाहिँ छोटो समयमा धेरै वर्षा भएको होइन, अलिकति एउटा इराटिक प्याटर्न पनि देखिया छ मनसुनको, किनभने केही समयसम्म हामी मनसुन आएनौँ, वर्षा कम हुने भयो, वर्षा आएन, खडेरी लाग्ने भन्ने कुरा गर्दै थियौँ, एकैचोटि पानी पर्यो। त्यसले गर्दाखेरि हामीले गरेको व्यवस्थापनहरू, हामीले गरेको नदीनालाको व्यवस्थापन, नहरहरूको व्यवस्थापन, पहिले ठाउँमा भएकै बाँधहरूलाई पनि व्यवस्थापन गर्न नसकेका, बाटोको मर्मत गर्न, यी विभिन्न कारणहरू चाहिँ फेरि आएको छ र यसले गर्दाखेरि फेरि पनि हामीलाई अप्ठ्यारो परेको देखिएको छ।
र यसो छ, अब जस्तो कि होला मौसमी कारणहरू हुनसक्छ, दर्शकहरूले पनि बुझ्नुहुन्छ मौसमी कारण हुनसक्छ, कहिले कहिले अपर्याप्त धेरै पानी परिदिन्छ, कहिले कहिले कम पानी पर्छ। तर कुरा के छ भन्दाखेरि पानी पर्छ, बर्खामा पानी पर्ने क्रम जहिले पनि रहन्छ, कहिले ढिलो कहिले छिटो भन्ने मात्रै कुरा हो र परेपछि राम्रै पर्छ। मनसुन भनेकै त्यही हो कि 3 महिनालाई चाहिँ नि नेपालमा पानी पर्छ, त्यो नपर्ने भनेर कहिले पनि भएको छैन, खालि कम र बढी मात्र हो।
हो।
तर अब यो नहरको व्यवस्थापनको कुरा जुन आइरहेको छ नि, हाम्रो सबभन्दा अप्ठ्यारो चाहिँ अहिले प्रदेश नम्बर 2 मा देखिएको छ अहिलेको समाचार पढ्ने हो भने। तर त्यहाँ के देखिएको छ भन्दाखेरि भारतसँग जोडिएको र भारतले कन्ट्रोल गर्ने बाँध माथि राम्रोसँग निगरानी नभएर हाम्रो तर्फबाट, हाम्रो देशबाट पनि राम्रो पहल गर्न नसकेको अवस्थामा के भइरहेछ भन्दाखेरि उहाँहरूले बाँध खोलिदिँदाखेरि उहाँहरूको तर्फबाट आउने पानीले गर्दा चाहिँ नि हाम्रा देशका गाउँहरू, भूभागहरू डुबान पर्ने प्रत्येक वर्ष हुन्छ। आशिष, प्रत्येक वर्ष, म यो वर्ष मात्र भनेको छैन, प्रत्येक वर्ष हुन्छ भने प्रत्येक वर्ष हाम्रो राज्यले के हेरेर बस्छ? यत्रो समूह बनाएको छ, विज्ञहरूको समूह बनाएको छ होइन, त्यो समूहको पनि छलफल हुँदो हो। यो बाँधको कुरामा, नहरको कुरामा किन हामी पटक पटक कहिले गण्डकको बाँधको कुरा गर्छौँ, कहिले 10 गजाको नजिकको बाँध चाहिँ नि राम्रोसँग भारतले नियन्त्रण नगरेर हामीलाई डुबाउन पर्ने, किन यो पटक पटक हुन्छ भन्ने क्वेसनको जवाफ मसँग छैन। हामी नसकेका हो कि, हामी असफल भएको हो कि, हामी डराएको हो कि अब होइन ठिकै छ जे पर्छ पर्छ भन्ने त्यो सोचले हाम्रो राज्य अगाडि बढिरहेको छ कि मैले चाहिँ नि बुझ्न सकेको छैन। आशिष,
समग्रमा हेर्दाखेरि तिमीले एकदम सही कुरा उठायो समीर। हामीले दुइटै कुरा र हामीले अहिले कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि हामी दुइटै कुरामा छलफल गरिरहेका थियौँ कि एकतर्फ चाहिँ भारतीय तर्फको बाँधहरूले गर्दाखेरि, नहरहरूले गर्दाखेरि हाम्रो क्षेत्र डुबानमा परेको छन्, उहाँहरूले जुन पानीलाई म्यानेज गर्दाखेरि हाम्रो क्षेत्र डुबानमा परेका छन् भने अर्को त्यही फेरि हुन त भर्खरै प्राप्त समाचार अनुसार चाहिँ अहिले कोशी ब्यारेजको चाहिँ ढोकाहरू खोलेको भएर चाहिँ अहिले अलिकति बहाव भएको छ, 50वटा ढोका खोलेको छ र बहाव अलिकति राम्रो भएको छ भन्ने हो।
50
नत्र भए त्यो कोशी ब्यारेजको चाहिँ नियन्त्रणले गर्दाखेरि फेरि हाम्रै क्षेत्रहरू चाहिँ डुबानमा परेको भन्ने पनि खबर आएको छ। भनेपछि यो हरेक वर्ष जुन भइरहने कुरा हो, हामीसँग यति धेरै नदी नालाहरू छन् जसले चाहिँ हरेक वर्ष हामीलाई क्षति गरिरहेछन्, हाम्रो गाउँघरहरू डुबानमा परिरहेछन् र यो कुरा त एउटा बाढी पहिरो आउने भएपछि त्यो सँगसँगै आउने रोग सङ्क्रमण र मानिसलाई पर्ने धनजनको क्षति बाहेक अरू कुराहरू पनि छन् होइन, त्यस्तै खेतीपाती बालीनाली हरेकलाई नष्ट गर्छ र त्यसले गर्दाखेरि यो फेरि पनि अब हुन त हामी जहिले पनि सरकारले गरेन सरकारले गरेन भन्छ, तर यो पहल गर्ने कसले त होइन, यो पहल पहिले नै हुनुपर्ने थियो र पहिले नै यसलाई व्यवस्थापन गर्नुपर्ने हो होइन।
जरुर जरुर जरुर। ए अच्छा, मैले के भन्नु खोजेँ जस्तो हो, यो कुरा सही हो। अब जस्तो हाम्रै कोसीको बाद खोल्यो, अब 50,000 ढोका खोल्यो भन्ने कुरा आएको छ, तर 300 परिवार त विस्थापित भइसक्नुभयो।
त्यही त
यो किन हिजो अस्ति नै हुन सकेन, किन लास्ट मिनट आएर भयो भन्दाखेरि हाम्रो तर्फबाट खोल्नु पर्छ त हाम्रो पक्ष हो नि त। यदि भारतको पक्षले आफ्नो तरिकाले खोल्न पाउनु हुन्छ भने हाम्रो तरिका, हामीले पनि हाम्रो तरिकाले खोल्न पाउनु पऱ्यो नि त।
हो।
त्यो किन एकतर्फी मात्र निर्णय भइरहेछ भन्ने कुरामा चाहिँ नि हामीलाई जहिले पनि प्रश्न चिन्ह नागरिकले गर्ने प्रश्न त्यो हो कि किन जहिले पनि एकतर्फी हुन्छ, किन नेपालको हितमा किन सोचिन्न र जहिले पनि नेपालीको लागि नागरिकलाई अगाडि राखेर नेपाली नागरिकको सुरक्षाको लागि किन सोचिन्न भन्ने कुरा चाहिँ नि यो उदाहरण पनि अर्को उदाहरण हो। विभिन्न उदाहरण मध्येमा यो अहिले कोशी ब्यारेज किन खोल्न सकिन्न पुरै भन्ने कुरा चाहिँ नि, अथवा किन ढिलो खोलियो भन्ने अर्को प्रश्न चाहिँ नि उठ्छ। र अन्त्यमा तिमीले जस्तै जहिले पनि यो मान्छे विस्थापित हुने, हामीहरू दुःख पाउने त्यो क्रम त हरेक वर्ष, यो वर्ष मात्र होइन, अर्को वर्ष पनि हुन्छ होला यही तालले जाने हो भने।
त्यही त। र मैले समाचारमा पनि अब समेत यो यसबाहेक जोडेको ठुलो अर्को कुरा के भने म आज समाचार सुन्दै गर्दाखेरि मैले समाचार एफएममा के सुनेको थिएँ भने धेरै ठाउँमा तराईको चाहिँ अब जुन विभिन्न सङ्क्रमणहरू, विभिन्न रोगहरू आउने सम्भावना र त्यस सँगसँगै सर्पको टोकाइ पनि बढ्ने सम्भावना चाहिँ एकदमै बढ्ने देखेको छ होइन।
एकदमै
र जो राहत कार्यमा संलग्न मान्छेहरू हुनुहुन्छ, जुन विभिन्न निकायहरू छन्, उनीहरूले चाहिँ अब यसको बारेमा पनि विचार गर्नुपर्छ। किनभने फेरि पनि बुढाबुढी, केटाकेटी, गर्भवती महिला, बिरामीहरू, अस्पतालहरू, यो सबमा चाहिँ विशेष रूपले होइन इन्फेक्सन नहोस्, होइन अरू फर्दर डिजिज आउटब्रेकहरू नहोस् भन्ने किसिमको पहल गर्नु जरुरी छ। किनभने बाढी आइसक्यो, मान्छेले दुःख पाइसके, अब आएर कुनै आश्रित भएको ठाउँमा, सहारा परेको ठाउँमा, हस्पिटल जस्तो ठाउँमा फेरि अरू डिजिज आउटब्रेक भएर मान्छे मर्नु पऱ्यो भने त झन् अब हामी भनौँ न, हिजो हाम्रो गेस्टले भन्नुभएको जस्तै 21औँ सदीमा आएर यस्तो यस्तो सानो कुरामा चाहिँ मान्छेले आफ्नो ज्यान गुमाउनु पऱ्यो भने हामीले गरेको यत्रो टेक्नोलोजी र साइन्सको के काम लाग्यो?
अनि एकदमै आशिष, तिमीले भनेको कुरा जहाँ छ, यो हामीले यो कार्यक्रमले यसबारे पनि छलफल गर्ने नै छ। अब बाढी पश्चात या त फेरि हाम्रो पहिरोको पनि कुरा छ, पहिरोमा कतिजनाको ज्यान गुमिसकेको छ, पहिरोले बाटोहरू बन्द छ, त्यो आफ्नै ठाउँमा छ। तर बाढीको प्रकोप अझ बढी हुन्छ, किनभने त्यसले धेरै घरजनलाई अप्ठ्यारो पार्छ, त्यसले जे पनि नदी नाला भनेको अझ डरलाग्दो हुन्छ। त्यो भन्दा भन्दै त्यसको लागि हामी फेरि कुरा गर्छौँ, के गर्नुपर्छ, कसो गर्नुपर्छ बाढी पश्चात होइन, कस्ता कस्ता रोगहरूलाई के गर्नुपर्छ भन्ने कुरा हामीहरू आउँदा प्रोग्राम पनि भन्छौँ, अस्ति पनि भनेकै हौँ। तर एउटा कुरा चाहिँ आशिषलाई म जोड्न चाहेँ के भन्दाखेरि यो प्रकरणले हाम्रो विदेशी नीति, हाम्रो देशले अन्य मित्र राष्ट्र लगायत अन्य देशमा गर्नुपर्ने कस्तो नीति राख्नुपर्छ, हाम्रो वैदेशिक नीति कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ नि प्रश्न चिन्ह एकदमै गरेको छ। अहिले भारतको मात्र कुरा होइन, अरू देशसँग पनि कुरा छ होइन त?
त्यही त समीर, यो पनि फेरि बिहान हामीले नै कुरा गरे हो। दुईवटा हेडलाइन, एउटा काठमाडौँ पोस्टको repeated diplomatic failures reveal shortcomings in Oli administration's foreign affair operations भनेर भनेको छ र सँगसँगै अन्नपूर्ण पोस्टमा राजदूत प्याकुरेलको राजीनामा भन्ने कुरा छ होइन। र म पहिले कुरा चाहिँ प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलको कुरा गर्छु। उहाँ चाहिँ 2 वर्ष अगाडि श्रीलङ्काको लागि राजदूत नियुक्त हुनुभएको थियो होइन। उहाँ भनेको प्राध्यापक, एकदमै आफ्नो भनौँ न समयको राम्रो अर्थविद र एकदमै इन्टेलेक्चुअल मान्छे हो होइन।
त्यो इन्टलेक्चुअल मान्छे
र उहाँले चाहिँ श्रीलङ्का जस्तो हामीलाई चाहिने र हाम्रो नजिक राम्रो छिमेकी मुलुकमा चाहिँ राजदूतको रूपमा जानुभएको थियो। उहाँले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। किन भन्दाखेरि जुन परराष्ट्र मन्त्रालयका कर्मचारीबाट जुन मैले सहयोग पाउनु पर्ने हो, मेरो स्टाफबाट जुन सहयोग पाउनु पर्ने हो, त्यो सहयोग नपाएर मैले आफूलाई काम गर्न नै मलाई अप्ठ्यारो भएको भएर चाहिँ मैले राजीनामा दिएको छु भनेर उहाँले राजीनामा दिनुभएको छ। भनेपछि यसले हाम्रो अहिलेको जुन ब्युरोक्रेसीको समस्याहरू छ यसलाई फेरि पनि यसले हामीलाई हाइलाइट गरेको छ।
एकदमै। र जस्तो उहाँ जस्तो इन्टेलेक्चुअल मान्छेले किन राजीनामा दिनुभयो त? असली त कोही कारण दियो, तर पत्र पत्रिका पल्टाउने हो भने अरू कारण पनि देखिन्छन्। मुख्य कुरा के हो भने कोही मान्छे स्वच्छ किसिमले काम गर्न चाहन्छ भने त्यहाँ कहिले कहिले के हुँदो रहेछ भने कर्मचारी तन्त्रले गर्दा काम राम्रोसँग गर्न नपाउने र स्पेसली विदेशी राजदूतको हकमा उहाँहरू त त्यो देशका जुन देशमा हुनुहुन्छ त्यहाँका मन्त्रीहरू, सचिवहरू, विभिन्न व्यक्तित्वहरूसँग भेट्नुपर्ने हुन्छ। तर उहाँलाई पूर्व तयारी गर्नको लागि चाहिने खुराक, चाहिने इन्फर्मेसन दिएन भने उहाँ ब्लाइन्डली जानु पर्यो भने त्यो जस्तो बेइज्जत केही पनि हुँदैन। र त्यो उहाँको बेइज्जत भनेको देशको बेइज्जत हो।
त्यही त
र त्योसँग जोडेको हामीले के जोड्न खोजिरहेको छौँ भने हाम्रो वैदेशिक नीति र हाम्रो परराष्ट्र मन्त्रालयले कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले हाम्रो अमेरिकासँग अस्ति भेनेजुएलाको प्रकरण, अब अमेरिकन नागरिकलाई समातेर छिर्न नदिएको अर्को मान्छे भन्ठानेर भन्ने प्रकरण, यस्ता यस्ता प्रकरणले चाहिँ एउटा कुरा के देखाएको छ भने अस्ति तरकारीकै कुरा आयो भारतसँग, तरकारीको भारतले लेखेको पत्र हाम्रो प्रधानमन्त्रीलाई थाहा नै छैन भन्ने कुरा भन्नु पर्दा हाम्रो परराष्ट्र नीति, परराष्ट्र मन्त्रालय, परराष्ट्र नीति हाम्रो देशको यो के भइरहेछ भन्ने कुरा चाहिँ नि मलाई चाहिँ खोइ भन्न त नहुने हो, तर अलिकति लाजै लागिरहेछ कि हामी कति निरीह देखिरहेको छौँ अरू देशको अगाडि आफ्नै कारणले।
पराष्ट्र हो, त्यही त समीर। र यो फेरि तिमीले भने जस्तै एउटा मात्रै घटना होइन, यो विभिन्न घटना हो। राजदूत प्रकरण त झन् हाम्रो देशमा चाहिँ कस्तो भयो भने अहिले राजदूत भनेको चाहिँ कुनै यो परराष्ट्रसँग, कूटनीतिसँग, दुई देशको सम्बन्धसँग मात्रै सम्बन्धित नभएर एउटा चाहिँ यसभित्र पनि एउटा अर्को राजनीति र पैसाको चालखेल होइन, यो सब कुराहरू चाहिँ यसमा आएको छ।
चलखेल
र त्यसले गर्दाखेरि आखिर अन्त्यमा आएर हामीलाई नराम्रो हुने कसलाई हो? नेपाललाई हो। हाम्रो जबकि भनौँ न खाडी मुलुकमा हेर्ने हो भने विभिन्न समस्याहरू छन्, नेपाली कामदारको यति समस्या छन्, यति मान्छेहरू त्यहाँ जुन मान्छेहरू मृत्यु भएको छ हामीले उनीहरूलाई ल्याउन सकेको छैनौँ। विभिन्न सञ्चार माध्यमबाट मान्छेले आफ्नो गुनासो पोखेर आफ्नो दुःख दर्दको बारेमा भनिरहेको छन्, सरकारले केही गर्न सकेको छैन। यो सबै कुरा समग्रमा हेर्दाखेरि हामीले कस्तो राजदूतहरू नियुक्त गर्छौँ, हामीले कस्तो कर्मचारीहरू हामीले नियुक्त गर्छौँ, उनीहरूले नेपालको लागि र नेपालीहरूको लागि सहयोग गर्न गएको हो कि पैसा कमाउन गएको हो त? यो सबै कुराको प्रश्न चिन्ह चाहिँ आफैमा एउटा दुःख लाग्दो कुरा छ सबै।
स्पट अन। त्योसँग जोडेको अर्को कुरा छ मसँग, त्यो के भने हामी राजदूत मात्र होइन, विश्वविद्यालय जस्तो प्राज्ञिक थलोको भिसी सिलेक्सन, भिसी चुज गर्ने क्रममा पनि हामीहरू राजनीति र पैसा त नबनिहाल्यो, तर अहिलेको हिसाबले चाहिँ राजनीतिमा हामीहरू अडिग छौँ। राजनीतिक छनौटबाट विभिन्न अहिले देशका विभिन्न विश्वविद्यालयका भिसीहरू नियुक्ति गरिन्छ, त्यो त सबैलाई थाहा भएको कुरा, जगजाहेर नै छ। अहिले के भइरहेछ भन्दाखेरि अर्को महिनादेखि नेपालका करिब 12-13वटा विश्वविद्यालयको भिसीको पद रिक्त हुनेवाला छ र पद पूर्तिको लागि अगाडि खासै कुरा अगाडि बढेको छैन। यो के भइरहेछ भन्दाखेरि सुशील कोइराला, स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुँदा नियुक्ति गरिएका भिसीहरू हुनुहुन्थ्यो, उहाँको अब सिद्धिन लाग्यो कार्यकाल। अब के हुन्छ भन्दा उहाँलाई त राजनीतिक नियुक्ति गरियो, अब अहिले आउने अहिलेको अर्कै दल, अर्कै सञ्जालको राज्य छ, सरकार छ, उहाँहरूले उहाँहरूको तरिकाले गर्नुहुन्छ नियुक्ति। त्यो गर्दा के हुन्छ, प्राज्ञिक एउटा पोस्ट हो, प्राज्ञले नलिएर फेरि पनि प्राज्ञ त प्राज्ञ नै होला, तर राजनीति जोडिएको प्राज्ञले यो पद पाउने सम्भावना सुनिश्चित छ। त्यो पनि हाम्रो प्राज्ञिक स्थलको विश्वविद्यालयको हालत के होला भन्ने कुरा त अहिलेकै हालत, अहिलेकै हाम्रो प्राज्ञिक विश्वविद्यालयको अवस्थाले जनाइहाल्छ।
त्यही त, छोटो शब्दमा भन्दाखेरि हिलो माथिको रातो कार्पेट हाम्रो अहिलेको अवस्था यो यही नै छ। हामीले हेर्दाखेरि सबै राम्रै देखिरहेछौँ हिँड्ने ठाउँ चाहिँ, तर साइडमा हेर्ने हो भने पुरा खाडल हिलो बाटो पनि छ, वरिपरि हेर्दाखेरि अवस्था यस्तै छ। तर तैपनि फेरि अब यसलाई विड्र गर्दाखेरि समीर के छ भने समग्रमा हामीले के गर्ने त, हाम्रो दायित्व के त? किनभने कहिलेकाहीँ हामी पनि कुरा गर्दै जाँदाखेरि हामी सोध्छौँ नि कि कति यो पनि भएन, यो पनि भएन, यो पनि भएन, प्रधानमन्त्रीले यो पनि गर्नु भएन, मन्त्रीले यो पनि, यो भन्दा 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 अब गर्ने के त, होइन?
राइट राइट
र अब आशा गरौँ हामीले पनि एउटा सही नेता चुन्दाखेरि, सही मान्छेलाई मत दिँदाखेरि त्यसमा चाहिँ विचार गर्नुपर्ने, धेरै धेरै विचार गर्नुपर्ने रहेछ समीर। सायद यो बहुमतको सरकारबाट पनि हामीले लिनुपर्ने एउटा के भन्छ पाठ, सिक्नुपर्ने पाठ चाहिँ मैले त्यही देखेँ कि मैले अरू केही पनि देखिनँ मैले।
पाठ एकदम एकदम त्यो भनेको एकदम जायज छ। र हामी नागरिकको तर्फबाट पनि हामीले आफ्नो ठाउँमा बोल्ने र आफ्नो कसरत गर्ने, मतदानको कसरत राम्रोसँग गरौँ, किन त्यसले तपाईँलाई हामीलाई नै पछि अफेक्ट गर्न सक्छ।
अल्टिमेटली हो।
जाँदा राम्रो समाचार क्रिकेटमा, हामी क्रिकेटमा अब स्पोर्ट्समा फेरि हामी राम्रै गरिरहेको छौँ, एकदम खुसीको खबर छ।
त्यही त।
क्रिकेटमा मलेसियासँग भएको अहिले हाम्रो T20 series भइरहेछ, नेपालले जितेको छ। हाम्रो पारस खड्काले नै अहिलेसम्मकै इतिहासको हाम्रो नेपालको तर्फबाट सर्वाधिक स्कोर हान्नु भएको छ, 80 समथिङ हो र हाम्रो नेपाली क्रिकेटरहरूलाई बधाई छ।
त्यही त, 86 हो क्यारे T20 हो। त्यही त। र फेरि अर्को सानो त्यसैमा क्रिकेट, आज विश्वकप क्रिकेटको फाइनल पनि हो। न्युजिल्यान्ड र इङ्ल्यान्ड पहिलोचोटि दुवै राष्ट्र फाइनलमा भिड्दैछन् र पक्कै पनि यसपालि एउटा कुरा के पक्का छ भने एउटा नयाँ क्रिकेट वर्ल्ड कप च्याम्पियन चाहिँ विश्वले पाउनेछ।
च्याम्पियन
आजको गेम न्युजिल्यान्ड र इङ्ल्यान्ड बिच रमाइलो हुन्छ। समीर, तिमीले त इङ्ल्यान्डलाई सपोर्ट गरिरहेको छौ क्यारे, म ब्यालेन्स गर्नलाई न्युजिल्यान्डलाई सपोर्ट गर्छु because I think they are the underdogs.
म हो आज।
भोलि हेरौँ कस्तो के हुन्छ। Let's see.
आज ल, आज तिम्रो मेरो बिचमा अशेषले अस्ट्रेलियालाई सपोर्ट गर्ने, म चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गर्ने, कसको जित हुँदो रहेछ भोलि थाहा भइहाल्छ।
New Zealand, Australia and New Zealand, New Zealand, New Zealand
आज अब साथीभाइले खोइ न्युजिल्यान्ड भन्दैछ, म चाहिँ नि सरी न्युजिल्यान्ड र इङ्ल्यान्डको कुरा गरेर, म कारण अस्ट्रेलिया पढायो हुनाले कहिले अस्ट्रेलियाको आइहाल्छ। न्युजिल्यान्ड र इङ्ल्यान्डको कुरामा म इङ्ल्यान्ड, तिमी न्युजिल्यान्ड, ल ठिक छ।
obviously.
ल त्यति भन्दै आजको लागि अब बिदा हुने समय भइसकेको छ। तपाईँहरूको दिन शुभ रहोस्। हाम्रो नेपाली क्रिकेटलाई पनि समर्थन गर्नुहोला, विश्वलाई पनि समर्थन गर्नुहोला, आफ्नो जिम्मेवारी पुरा गर्नलाई सोच विचार गरेर अगाडि बढ्नुहोला। त्यति भन्दै भोलि भेट्ने प्रण गर्दै हामी यहाँबाट बिदा लिन्छौँ। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.